स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँ फेदाप गाउँपालिका वार्ड नम्बर 5 इसिबुमा रहेको जुरे भगवति इङ्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल प्रमुख हुनुहुन्छ। कति समय भयो तपाईँले स्थापना गर्नुभएको,
यो हाम्रो ठ्याक्कै 2073 सालबाट, हाम्रो 73 साल जेठ 22 गतेबाट चाहिँ हाम्रो स्कुल सुरु भएको।
सञ्चालन गर्नुभएको?
हजुर हजुर।
सञ्चालन गर्नुको जो गाउँघरमा चाहिँ स्थापना गर्नुभएको छ, बोर्डिङ खोल्नु भएको छ, उद्देश्य के थियो होला? के भनिन्छ नि, कुनै आफूलाई ठेस अथवा कुनै प्रेरणा पाएर मात्रै नयाँ कामको थालनी गरिन्छ भनिन्छ नि, के हो बताइदिनुहोस् न।
यो एक्चुली भन्नुपर्दाखेरि यसको चाहिँ धेरै कहानी लामो छ।
हजुर,
अब सुरुमै भन्दाखेरि भनौँ, यो एउटा मेन उद्देश्य चाहिँ म जब सिङ्गापुर म स्टुडेन्ट भिसामा गएर थिएँ 2064 सालतिरको कुरा।
पढ्नको लागि जानुभएको थियो?
हजुर, त्यतिखेर अब हामी गाउँमा पढ्ने, हामी भनौँ न गाउँमै एसएलसी पास गरेर पढेका हामी। र त्यस पछाडि हामीले आइकम सकेपछि म पढ्नको लागि भनेर सिङ्गापुर गएँ। पढेको सिलसिलामा भनौँ, पढ्नुभन्दा पनि लर्न एन्ड अर्न भनौँ होइन, नाम चाहिँ भनौँ स्टुडेन्ट भिसामा, तर पनि अब पढ्नु साथसाथै कमाउनुको हिसाबले गइएको थियो।
हजुर हजुर
तर त्यसमा चाहिँ अब अधिकांश अब त्यहाँको सबै समुदाय होइन, सबै भनौँ वृद्ध बच्चादेखि वृद्ध मान्छेहरू सबै अङ्ग्रेजीमा बोल्ने, इङ्ग्लिसमा बोल्ने, अनि सिङ्गापुरमा।
हजुर, विदेशमा? हजुर हजुर,
अनि यसो फिलिङ गरेँ मैले। अनि म अब पार्ट टाइम जब गर्दाखेरि अब सबै इङ्ग्लिसमा बोल्थ्यो त्यहाँको वृद्ध 80-85 वर्षको हजुरआमाहरू। अनि मलाई यसो फिलिङ गरेँ होइन, यस्तो बोजूहरू पनि इङ्ग्लिस बोल्दाखेरि मलाई अनौठो खालको फिलिङ भयो। हामीले पनि पढ्दाखेरि यस्तो बोजूहरू जस्तो हामी पनि इङ्ग्लिस बोल्न जान्ने थियौँ खालको मलाई फिलिङ भयो। त्यस पछाडि मैले सोचेँ कुनै दिन अब समयले साथ दियो भने अथवा अब भनौँ मैले सकेँ भने मेरो गाउँमा पनि म एक मेरा पछाडिका पुस्ताका भनौँ नानीहरूलाई दोस्रो जेनेरेसन चाहिँ एउटा इङ्ग्लिसको माध्यमले अब कुनै पनि देश अब सिङ्गापुर, युके अथवा चाहिँ आउट कन्ट्रीमा जानुभयो भने इङ्ग्लिस माध्यमले कसैले बोलायो भने चाहिँ इङ्ग्लिसबाट चाहिँ बोल्न जान्नु भन्ने खालको मैले मनमा लिएको थिएँ।
नानीहरूलाई कुनै काम गर्नको लागि नरोकियोस् इङ्ग्लिस भाषाबाट भन्ने तपाईँको भनाइ,
नरोकियोस् हजुर भनौँ कसैले बोलायो भने भनौँ मैले सोचेको थिएँ। त्यही अनुरूप समय परिस्थितिलाई बदल्दै र कोल्टे फेर्दै जाँदाखेरि 2073 सालमा मैले पनि त्यस्तै खालको मन सोच लिएँ। र त्यस पछाडि जुन हाम्रो जुरे भगवति इङ्लिस बोर्डिङ स्कुल हामीले स्थापना गरेको। र अर्को कुरा के भने यो हाम्रो जुन यो बसाइसराईको कुरालाई पनि एकदम मध्यनजर गरेर पनि मैले यो
जो विद्यार्थीहरू आफ्नो नानीहरूको लागि चाहिँ बजार जाने, बस्दै जाने त्यस्तो क्रमलाई रोक्नको लागि
हजुर हजुर त्यो कुरा भयो। अर्को कुरा के भनेदेखि अब विशेष गरी अब पुरुष हाम्रो साथी विदेशी साथीहरूको विशेष गरी अब नानीको बच्चाहरू सहरमा बस्ने, सहर बसिसकेपछि एक वर्ष दुई वर्ष पछाडि चाहिँ के हुने भने अब बच्चा बच्चीलाई छोडेर अर्कै परम पुरुषसँग दोस्रो विवाह गर्ने प्रचलन धेरै बढ्यो।
दोस्रो विवाह
त्यही हिसाबले नै मैले एउटा चाहिँ त्यो निराकरण होस्, एउटा रोकियोस् भन्ने हिसाबले मैले यो हाम्रो भनौँ न स्कुललाई मैले स्थापना गरेको।
स्थापना गर्नुभयो।
हजुर,
कति कक्षासम्म सञ्चालन भइरहेको छ अहिले?
अहिले तपाईँको क्लास 3बाट अब यो आउँदो सेसनमा 4 हुन्छ।
4मा पुग्छ।
हजुर,
भविष्यमा कति क्लाससम्म चाहिँ तपाईँले सञ्चालन गर्ने योजना बनाउनु?
अनि अब जुन अब यो प्याप्सनको नयाँ नियमहरू के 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 आउँछन् अब होइन, त्यो त हेर्दै जानुपर्छ। र सोचेको छु मैले 10सम्म चाहिँ जुन बनाउने मेरो लक्ष्य छ। त्यही हिसाबले अब हामीले हरेक कुराहरू चाहिँ जुन स्कुलको जुन स्कुलमा हुनुपर्ने एउटा चाहिने अब आवश्यक ब्लकहरू त्यही अनुसारले हामी वर्षपछि आवश्यक सामग्रीहरू निर्माण गर्दैछौँ, थप्दैछौँ।
आवश्यक सामग्रीहरू अहिले कतिजना हुनुहुन्छ स्टाफहरू, सर मिसहरू?
अहिले हजुर हाम्रो स्टाफहरू जम्मा हामी 9 जना छौँ।
हजुर
त्यसमा भाइस प्रिन्सिपल हुनुहुन्छ हाम्रो प्रकाश सर र म चाहिँ प्रिन्सिपल छु।
हजुर।
त्यसमा हाम्रो 7 जना अरू स्टाफहरू हुनुहुन्छ।
के छ अब कक्षा अलिक बढाउँदै गएपछि यहीँ अहिले जो पढाइराख्नु भएको छ सर मिसहरूले, उहाँहरूकै योग्यता क्षमताले के पुग्ला कि बाहिरबाट अन्य शिक्षकहरू बोलाउनु पर्ने हुन्छ, के हुन्छ?
अहिले तत्कालैको लागि चाहिँ अब हाम्रो म्याक्सिमम् हाम्रो स्टाफहरू जहाँसम्म लाग्छ उहाँहरूले नै सक्नुहुन्छ र क्लास 5बाट चाहिँ सोच्नुपर्छ।
अब पछाडि चाहिँ सोच्नुपर्छ।
क्लास 5 पछाडि, 5 क्लास पछाडि चाहिँ अरू नै स्टाफहरू थप्नुपर्ने हुन्छ।
कतिको सन्तुष्ट हुनुहुन्छ बोर्डिङ सञ्चालन गरिराख्नु भएको छ नामको आधारमा, दामको आधारमा?
यस्तो हुन्छ। अब सन्तुष्ट भन्दा पनि सन्तुष्ट भन्ने कुरा चाहिँ कहिले सन्तुष्ट नहुने रहेछ यसमा होइन।
के आरोप पनि पाउनुभएको छ कि कोहीबाट?
त्यस्तो आरोपहरू त धेरै नै हुन्छन् होइन। अब हरेक कुरा हुन्छन्, कोही अब राजनीतिक हिसाबले हुन्छन्, कोही अब व्यावसायिक व्यावहारिक हिसाबले पनि हुन्छ।
हजुर हजुर,
तर पनि म सन्तुष्ट चाहिँ छुइनँ। अझै पनि मेरो स्कुललाई अरू स्कुलको तुलनामा, अझै अरू ठाउँको तुलनामा चाहिँ अझै राम्रो बनाऊ भन्ने हिसाबले चाहिँ भनौँ न त्यही विषयमा चाहिँ हरेक कुरामा हरेक समयमा चाहिँ हामी त्यही उसलाई चाहिँ हामी त्यही कुरालाई सोचिरहेको छौँ हामीले।
नयाँ नयाँ सोच विचारहरू लिएर बढिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अब यो नयाँ सेक्सन पनि सुरु हुन आँटेको छ, वैशाख 2 गतेदेखि चाहिँ बोर्डिङ फेरि लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो। आज रिजल्टको दिन छ, अनि के छ नयाँ आउने जो अब आउँदै हुनुहुन्छ होला नयाँ भाइ बहिनीहरू, विद्यार्थीहरू, अभिभावकहरू चाहिँ कहाँ पढाउने भनेर दोधारमा हुनुहुन्छ होला, फेदाप गाउँपालिकाभित्र हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
उहाँहरूलाई म के कुरामा म आग्रह गर्न चाहन्छु भने अहिले तत्कालले चाहिँ मैले जति पनि हाम्रो अभिभावकहरूको अनुरोधलाई मैले यो गर्न सकेको छुइनँ, किनभने मेन कुरो भनेको बाटोको अभावले गर्दाखेरि, यो बाटोको अभावले गर्दाखेरि गाडीको व्यवस्था गर्न सकेको छुइनँ। तर पनि कष्ट गर्नुहोस्, जति सक्नुहुन्छ भने 1 घन्टा 1.5 घन्टा 2 घन्टाको बाटोसम्म एक सालको लागि कष्ट गर्नुहोस्। हाम्रो स्कुलमा तपाईँहरू तेह्रथुम, धरान, काठमाडौँ कहीँ पनि जानु पर्दैन होइन। अरू ठाउँमा जति पनि जस्तै काठमाडौँ, तेह्रथुम, धरानमा हुने सुविधा, हुने पढाइहरू हाम्रै यही जुरे भगवती स्कुलमा हामी पाउने शिक्षा यहीँ चाहिँ हामी उपलब्ध गराउन सक्छौँ भन्ने खालको चाहिँ म एउटा तपाईँहरूलाई के गर्न जानकारी गर्न चाहन्छु।
अन्य ठाउँमा पाउने शिक्षा यहीँ के छ? सुरुमा त स्थापना हुने समयमा गाडी पनि लगाउनु भएको थियो, के को कारणले? सडकको बाटोको कारणले गर्दा फेरि बिचमै ग्याप रहेर नि।
यो पहिले मैले गाडी लगाएको थिएँ, तर अलिकति के भनेदेखि अब हाम्रो यातायातको असुविधा भनौँ बाटोको असुविधाको कारणले गर्दाखेरि गाडीमा धेरै टुटफुट आयो। र अर्को कुरा के भने बर्खा लागेपछि गाडी थन्काउनु पर्ने, कन्टिन्यू चल्न नसकिने कारणले गर्दाखेरि गाडीको त्यो जुन गाडी थियो त्यो चाहिँ अहिले हटाइएको छ। तर अब कमिङ सुन भनौँ अब बाटो कम्प्लिट हुने जुन अहिले हाम्रो यो मध्य पहाडी लगभग कम्प्लिट भइसकेको छ र शेरमा सेल्फीको बाटो जुन यो पिच हुने बित्तिकै र यो तपाईँको यो शेरजुङ सरी के अरे देउरालीदेखि यो जुन सिलगढी शेरमासम्मको बाटो पिच हुने बित्तिकै हामी तत्कालै यातायातको व्यवस्था गर्ने विचारमा छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। मेन्छ्याम अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकको लागि केही छ भन्नको लागि, शुभचिन्तकको लागि, बोर्डिङको तर्फबाट, व्यक्तिगत तर्फबाट?
मेन्छ्याम अनलाइन टिभीमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, श्रोताहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम त कोरोना भाइरसबाट सबै सजग हुनुहोस्, सजग हुनुपर्छ होइन। र सरकारले पनि बारम्बार सबै कुरालाई अहिले कडाइ गरिरहेको छ। त्यस कारण बारम्बार साबुन पानीले हात धुनुहोस्, ठुलो भिडभाडमा नजानुहोस् र जति पनि यो के भन्छ मेन्छ्याम अनलाइन टिभी हेर्नुहुने बाबाले के भन्नुहुन्छ भने हाम्रो यो जुन कोरोना भाइरसको कारणले गर्दाखेरि बिचमा केही भएन भने, कुनै पनि नोटिस आएन भने वैशाख 2 गतेबाट हाम्रो स्कुल पुनः सञ्चालन हुन्छ भन्ने जानकारी गराउँदै म मेरो यही दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
हुन्छ, धन्यवाद।
हवस्, नमस्ते।